स्कुल जान मन लाग्छ, स्कुलमा पढ्न मन लाग्छ है? ए, अनि सागरलाई यो के भएको थाहा छ हजुरलाई?
A B C D E F G H I।
तपाईँको घर चाहिँ सिन्धुली भन्नु होइन?
सिन्धुली।
सिन्धुलीमा तपाईँको घर छैन? घरै छैन?
घरै ऊ झगडा गर्ने के के गर्नुहुन्छ, यस्तो बच्चाहरू छ, तेरो के गरी खान्छ कि।
ए, पहिला चाहिँ तरकारीको पैसा लाग्दैन, कोठा भाडा पनि लाग्दैन भनेर चाहिँ बस्नु भन्नुभयो, पछि चाहिँ तरकारीको पैसा पनि लियो। यी है, आमा खतरा लेख्नु हुँदो रहेछ त। अनि यी पछि के आउँछ? अब अहिले सागर हेर्ने कोसिस गर्दै हुनुहुन्छ, यतिको हेर्नु हुँदो रहेछ दर्शक महानुभावहरू।
परान परान संसार यस्तै रहेछ नि परान। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फुल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन। आँसु झर्छ नयनबाट, तुफान चल्छ जीवनमा, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी काभ्रे प्लानचोकमा आइपुगेका छौँ, जहाँ चाहिँ गजलका शेरहरूले भने जस्तै चोटै चोटको खोटै खोटले भरिएको एउटा जीवन कहानीलाई यहाँहरूको बीचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ। र आजको बसाइमा थोरै सुखान्त छन् र थुप्रै दुखान्त छन् ती जीवन कहानीभित्र। यसरी भनौँ कि एउटा निर्मल गङ्गा जस्तै निरन्तर बगिरहने एउटा दुखान्त कथावस्तुहरू छन्, निरन्तर बगिरहने एउटा राम कहानी छन्। साँच्चीकै ती दुखाइहरूमाथि अलिकति भए पनि मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले हामी आज यहाँहरूको बीचमा हामी उपस्थित भएका छौँ र प्रस्तुत भइरहेका छौँ। पक्कै पनि हाम्रो महाकुलुङ टेलिभिजन युनिटलाई फोन कल आइसके पछाडि हामी अत्यन्तै पीडामा हुनुहुन्छ जो तामाङ परिवार, जो 8 वर्षीय सागर तामाङ र उसको भाइ 3 वर्षीय सानो बाबु, उहाँहरू दुईजना अत्यन्तै अशक्त हुनुहुन्छ र विशेष गरेर उहाँको बुवा ज्यामी मजदुरी गर्नुहुन्छ र यो लकडाउनको समयमा घरबेटीले पनि बाहिर निकालिदिनु भयो भनिसके पछाडि हामी यो ठाउँसम्म जसरी भए पनि जानुपर्छ भन्ने हिसाबले आज हामी यो ठाउँसम्म भिजिट गरेका छौँ र धेरैभन्दा धेरै मिडियाकर्मी साथीहरू पनि हामीसँगै हुनुहुन्छ। पक्कै पनि एउटा भनाइ छ दर्शक महानुभावहरू, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा पनि साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। त्यस्तै ती तपाईँको पवित्र मन अनि सहयोगी हातहरूको पर्खाइमा यी परिवारले तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ, जसले गर्दाखेरि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला, हामी यही अनुरोध र कामना गर्दछौँ। दुःख सबैलाई दुख्छ र सुख सबैले भोग्छन्, के गर्ने, दुःख त मलाई मात्रै हो कि। हे भगवान, कुन जन्मको पापको फल भोगाउँदैछौँ भनेर हामी भगवानलाई साँच्चीकै कतिपयले सराप्छौँ, कतिपयले पुकार्छौँ। ती निर्जीव ढुङ्गाहरूमा, ती भगवान रूपी ढुङ्गाहरूमा गएर हाम्रो निधार ठोकाउँछौँ, भेटी चढाउँछौँ। पक्कै पनि त्यो तपाईँले चढाउनुहुने भेटीको सट्टा ती भगवानले कुनै पनि प्रतिक्रिया दिन सक्दैन र ती भगवान न तपाईसँग हाँस्न सक्छ न त बोल्न नै सक्छ। तपाईँ आत्मा सन्तुष्ट हुन बाहेक केही पनि हामीलाई प्राप्त हुँदैन। तर यो परिवार अत्यन्तै यतिखेर बिचल्ली अवस्थामा, यो परिवारको बिचल्ली देखेर पक्कै पनि तपाईँले मुठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला र ती मन्दिर मस्जिद, ती निर्जीव ढुङ्गाहरूमा चढाउनु भएका भेटीहरू जस्तै एक एक गरेर, पैसा एक पैसा गरेर सङ्कलन गरेर उहाँहरूको निम्ति जम्मा गरिदिनु होला, ताकि तपाईँले कुनै पनि मन्दिर मस्जिद धाउनु पर्दैन जस्तो मलाई लाग्छ प्रिय दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यो परिवारको निम्ति कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सक्नुहुन्न यो भिडियोलाई अन्तिम समयसम्म हेरेर एक सेयर गर्नु भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो मनकारी दिलदार नेपालीहरूको माझ पुगोस् र उहाँहरूको मुहारमा अलिकति भए पनि हाँसो छर्न सकौँ र उहाँहरूको मुहारमा कमसेकम रश्मि छर्न सकौँ। हामी यही कामना र विशेष गरेर अनुरोधका साथ बाँकी कुराकानी उहाँहरूको जुन उहाँहरूसँग गरिएका कुराकानी हामी राख्नेछौँ र जुन सानो बाबुले हामीलाई डाक्टर बन्छु भन्नुभएको छ अघि अनौपचारिक बसाइमा, 8 वर्षको बाबु एबिसिडी लेख्नुहुन्छ, एबिसिडी बोल्नुहुन्छ र भविष्यको मेरो सपना डाक्टर बन्ने चाहना छ, डाक्टर बन्छु र बिरामीहरूलाई सेवा गर्छु भन्नुभएको छ। मुटु चसक्क चस्किन्छ, आँखा रसाएर आउँछ, के गर्ने, हामीसँग पनि त्यस्तो हैसियत छैन ताकि यी बाबुको उपचारको निम्ति 3 लाखदेखि 4 लाखमा राम्रो उपचार नेपालमै हुन्छ भनेर डाक्टरले भनिसक्नुभएको अवस्था पनि छ। तर उहाँहरू आर्थिक अभावको कारणले गर्दाखेरि घरबेटीले निकालिदिनु भएपछि एकजना दाइले आश्रय दिनुभएको छ र त्यही घरमा बसिराख्नु भएको छ यो काभ्रे प्लान्चोकको बनेपामा। अब बाँकी प्रस्तुति उहाँहरूसँग गरिएका कुराकानी हामीहरूको बीच छुट्दै उहाँहरूसँग गरिएको कुराकानी यहाँहरूको माझ हामी राख्नेछौँ। हामीसँगै रहनुहोला। सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजन लगायतका सम्पूर्ण मिडियाबाट विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। हामी यतिखेर काभ्रे प्लान्चोक जिल्लाको यो बनेपामा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना तामाङ परिवार अत्यन्तै यो बिचल्ली अवस्थाको खबर चाहिँ हामीलाई थाहा पाइसके पछाडि हामी यो ठाउँसम्म भिजिट गर्नको लागि यहाँको वास्तविकता बुझ्नको लागि आइपुगेका छौँ। र विशेष गरेर यो ठाउँमा आउँदाखेरि उहाँहरूको जुन चाहिँ दुईजना अहिलेसम्मको चाहिँ सन्तान हुनुहुन्छ, दुईजना छोरा हुनुहुन्छ भने दुईजना यो अशक्त रूपमा फरक क्षमता हामी भनेर बुझ्दछौँ, उहाँहरू चाहिँ यो अवस्थामा हुनुहुन्छ र विशेष गरेर आफैले हेरदुल गर्न सक्नुहुन्न। बाबु चाहिँ 8 वर्ष पुगिसक्नुभएको छ भने कान्छो 3 वर्ष पुगिसक्नुभएको छ। तर पनि अहिले 8 वर्षको यो उमेर पुगिसक्दा पनि यो बाबु र कान्छो दुईजनालाई रेखदेखको लागि एकजना चाहिँ डेली रूपमा घरमा बस्नुपर्ने, स्याहार सम्भार गर्नुपर्ने स्थिति यस्तो अवस्थामा छ। र विशेष गरेर हामी यो परिवारको के रहेछ वास्तविकता, उहाँहरूको दिनचर्या कसरी अगाडि बढिरहेको छ र विशेष गरेर यो लकडाउनको परिस्थितिमा छौँ। नोभेल कोरोना भाइरस कोभिड-19ले यतिखेर विश्व नै दुखिरहेको अवस्थामा चाहिँ हजारौँ लाखौँ मानिसहरू चाहिँ सङ्क्रमित भइरहेको अवस्थामा चाहिँ उहाँहरू कसरी बसिराख्नु भएको छ, यो विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। हजुर दिदी नमस्कार है, स्वागत छ।
नमस्कार।
हजुरको बाबु अनि कान्छो दुईजना, अनि बाबु चाहिँ कति वर्ष भयो भन्नुभयो?
अब 8 वर्षमा हुँदैछ।
8 वर्षमा जाँदैछ, कान्छो 3 वर्ष।
3 वर्ष।
जन्मदै यस्तै थियो कि कस्तो उहाँहरूको अवस्था?
यो त अब 3 वर्षसम्म हिँडिरहेको थियो, अहिले पछि चाहिँ यस्तो भयो।
ए, 3 वर्षसम्म राम्रो हिँडिरहेको थियो, 3 वर्षपछि चाहिँ यस्तो भयो। अहिले के?
यो पनि फेरि 8 महिनासम्म त राम्रै थियो, 8 महिनादेखि त्यत्तिकै हड्डी भाँचेर यस्तो
ए अनि 3 वर्षसम्म हिँडिरहेको मान्छे अहिले यस्तो अवस्थामा पुग्नु भएको छ। तपाईँले केही अस्पतालतिर गएर उपचार गर्ने कोसिस गर्नुभएको छ कि के छ? डाक्टरलाई देखाउनु भएको छ कि छैन?
छ।
के भन्नुभएको छ डाक्टरहरूले?
माथि अभङ्गमा चाहिँ हड्डीको समस्या छ के के भन्नुहुन्छ।
हड्डीको समस्या।
ऊ पाटनतिर तेजिङतिर त केही रोग पत्ता लागेन के के भन्नुभयो, अनि त्यतिकै फर्केर आयो।
अनि हड्डीको समस्या ट्रिटमेन्ट हुन्छ, उपचार हुन्छ हुँदैन के भन्नुभएको छ डाक्टरले?
यहाँ त हुन्छ नि भनेको छ, अन्त त हुँदैन भनेको छ।
यहाँ माथि स्पाइरल सर्जरीमा चाहिँ हुन्छ भन्नुभएको छ अपाङ्ग अस्पतालमा। अनि तपाईँले हुन्छ भन्दा भन्दै किन निकालेर ल्याउनु भयो अस्पतालबाट? के खर्चको अभाव कि पैसा नभएर ल्याउनु भयो फर्केर? कति लाग्छ भन्नुभएको छ डाक्टरले उपचारको लागि बाबुको? अनि कान्छालाई पनि देखाउनु भएको छ कि छैन?
दुवैले देखाएको छ अहिले त।
दुवैलाई देखाउनु भएको छ। दुईजनाको ठिक हुन्छ भन्नुभएको छ डाक्टरले।
ठिक हुन्छ भनेको छ।
ए,
यसको चाहिँ अपरेसन गर्नुपर्छ अरे 3 वर्षपछि।
अपरेसन अबको 3 वर्षपछि
अब 2 वर्ष बाँकी छ, 1 वर्ष हुँदै आए।
भनेपछि अबको 2 वर्ष भनेपछि अहिले 8 वर्ष पुग्दै हुनुहुन्छ, अबको 2 वर्ष भनेको 10 वर्षमा चाहिँ अपरेसन गर्ने। कति खर्च लाग्छ भन्नुभएको छ दिदी डाक्टरले
3-4 लाख जति लाग्छ होला भन्नुहुन्छ।
बाबुको लागि मात्रै? अनि कान्छोको लागि
कान्छाको त खोइ त्यो त सोधेको छैन।
केही भन्नुभएको छैन? अनि तपाईँहरू चाहिँ यहाँ बनेपामा बसिराख्नु भएको छ, के गर्नुहुन्छ? अब हजुर त दुईजना बच्चालाई अब काखी च्याप्नु पर्ने अवस्था अझै पनि छ होइन, छोडेर जाने अवस्था छैन। श्रीमान के गर्नुहुन्छ?
अब घर बनाउने ठाउँतिर ज्यामी काम गर्नुहुन्छ।
ज्यामी मजदुरी गर्नुहुन्छ है। ज्यामी मजदुरी गरेकोले तपाईँहरूको उपचारको लागि अब चाहिँ जति आवश्यक रकम छ त्यो चाहिँ पुर्याइराख्नु भएको छैन, जसले गर्दाखेरि चाहिँ अब उपचारमा पनि कमी भइरहेको छ भन्ने कुरा आयो होइन। अनि के भन्नुहुन्छ त अब हाम्रो देश विदेशबाट यतिखेर हामीलाई हेरिराख्नुहुने सम्पूर्ण सहयोगी मनहरू, नेपाली मनहरूलाई के भन्नुहुन्छ? म सानो के अरे सानो कान्छो त बोल्नु न होला, 3 वर्ष होइन, बोल्छ?
हामीसँग त बोल्छ, अरूसँग बोल्दैन।
ए, अरूसँग बोल्दैन, बाबुसँग थोरै कुरा गर्छ है। बाबुको नाम के हो?
सागर।
सागर हो के? सागर आले मगर हो?
सागर पाख्रिन।
ए, सागर पाख्रिन, सागर पाख्रिन तामाङ है। ए, ज्ञानी रहेछ। अनि बाबु चाहिँ अहिले 8 वर्ष पुग्नु भएको रहेछ होइन। अनि एबिसिडी क ख पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। एबिसिडी जान्दछ? जान्दैन?
जान्छ।
जान्छ। मामुले सिकाउनुहुन्छ हो कि स्कुल पनि जानुहुन्छ?
जानु हुँदैन।
स्कुल चाहिँ जानु भएन? ए, अहिलेसम्म जानुभएको छैन है। स्कुल जान मन लाग्छ कि?
लाग्छ।
लाग्छ। ए, ज्ञानी रहेछ छोरो त है। सागरको उमेरको सागर जत्तिकै साथीहरू स्कुलमा टन्नै छन् होइन है। स्कुल जान मन लाग्छ, स्कुलमा पढ्न मन लाग्छ है। ए, अनि सागरलाई यो के भएको थाहा छ हजुरलाई? थाहा छैन? ए, बसेको बसेकै गर्नुपर्छ, हिँड्न सक्नुहुन्न है सागर? ए, अनि माम त खान सक्नुहुन्छ नि?
सक्छ।
माम चाहिँ खान सक्नुहुन्छ होइन? अनि के अरे एबिसिडी चाहिँ मामुले सिकाउनुहुन्छ कि कसले सिकाउनुहुन्छ?
मामुले।
खै भनिदिनुहोस् त, हाम्रो दर्शकहरूले सुन्नुहुन्छ। एबिसिडी कतिको आउँछ सागरले? एबिसिडी आउँछ? आउँदैन हो?
भन्नु भन्नु।
ल ल भनिदिनुहोस् न त है एकचोटि।
पढ्न चाहिँ आउँछ।
ल ल भन्नुहोस् त, ल भन्नुहोस्। आउँछ? आउँदैन? एबिसिडिएफजी आउँछ कि? भन्न चाहिँ आउँछ है। के छ अनि स्कुल पठाउने यताउता गर्ने त गर्नुभएको छैन होला? छैन है।
छैन।
जस्तो उहाँहरू जो फरक क्षमता भएको उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि संस्था, विभिन्न संस्था पनि हुन्छ, विभिन्न संस्थाले पढाइदिने अनि उहाँहरूकै लागि चाहिँ स्कुलहरू पनि छन् होइन काठमाडौँमा। त्यस्तो तपाईँले सर्च गर्नुभएको छैन?
छैन।
छैन। किन तपाईँले आर्थिक हिसाबले नसक्नु भएर नै हो कि?
खोइ केही थाहा छैन अनि।
केही थाहा छैन, केही थाहा नभएर है। ए कान्छु, लासो फ्याफुल्ला लासो लासो गर्नुहुन्न कान्छोले? लासो है, तपाईँहरूसँग चाहिँ बोल्नुहुन्छ है।
बोल्छ।
3 वर्ष मात्रै भयो। अनि मामुको माया लाग्छ कि बाबाको माया लाग्छ सागर?
मामुको।
मामुको? बाबाको चाहिँ लाग्दैन?
लाग्छ।
बाबाको पनि लाग्छ। ए, अनि यहाँ दिउँसो कसले बाहिर ल्याउनुहुन्छ सागरलाई?
मम्मीले।
मम्मीले? ए, बाबाले चाहिँ ल्याउनुहुन्न, बाबा चाहिँ काममा गइहाल्नुहुन्छ है। ए, अनि सागर त एकै ठाउँमा बसेको बसेकै हुनुहुँदो रहेछ होइन? हिँड्न मन लाग्छ?
लाग्छ।
हिँड्न मन चाहिँ लाग्छ है, तर हिँड्न सक्नुहुन्न होइन? अबको 2 वर्ष पछाडि चाहिँ तपाईँको अपरेसन हुन्छ भन्नुभएको छ मम्मीले होइन? अपरेसन भएपछि मजाले साथी जस्तै, साथीहरू जस्तै सागर पनि हिँड्नुपर्छ है, हुन्छ?
हुन्छ।
एकदम हिँडेर स्पिड दौडिन मन लाग्छ है। ए, अहिले बसेको बसेकै होइन? ए, 3 वर्षसम्म चाहिँ हिँडिराख्नु भएको थियो भन्नुभयो होइन दी?
अँ।
3 वर्ष पछाडि चाहिँ यस्तो अवस्था भयो।
3 वर्ष पछाडि चाहिँ अनि यता खुट्टा त्यत्तिकै सुन्निन थाल्यो। अनि सुन्निएपछि फेरि बिस्तारै सुक्दै गयो। अनि पछि
के रोग भन्नुभएको छ त्यो डाक्टरहरूले चाहिँ?
खै रोगै पत्ता लागेन। यहाँ चाहिँ उयो हड्डीको समस्या चाहिँ के के भन्नुहुन्छ।
ए, हड्डीको समस्या भन्नुहुन्छ है। ए, के कम्मरदेखि मुनि सबै सुकेको हो?
माथि पनि सबै यस्तो भएको।
माथि पनि
पहिला दुईवटा खुट्टा दुखेको थियो,
खोइ हात देखाउनुहोस् त एकचोटि, यताबाट हो त्यहाँबाट। हजुर। ए है,
दुइटै खुट्टा त्यसो भएर अनि पछि हाततिर यस्तो हुँदै आएको।
है, ए ठिक छ। हात चाहिँ चल्दो रहेछ है सागर हजुरको?
खुट्टा पनि चल्छ चल्नु त,
खुट्टा चलाउनुहोस् त, कतिको चल्छ? हो, ए यतिको चल्छ है सागर?
यतिको यो छोटो हुँदै आएको।
ए, छोटो हुँदै आइरहेछ है। ए, हिँड्न सक्छ सागरले?
सक्दैन।
सक्दैन। ए, बसिराख्न चाहिँ सक्नुहुन्छ? बसिराख्दाखेरि यता पछाडि ढाडतिर दुख्छ कि?
दुख्छ।
दुख्छ? दिनभरि बस्दा दुख्छ है। ए, अनि सर्नुहुन्छ यताउता? कसरी सर्नुहुन्छ एकचोटि ट्राई गर्नुहोस् त, कसरी सर्नुहुन्छ हजुर?
यसरी।
ए, त्यसरी सर्नुहुन्छ। ए, गुड गुड, ल ठिक छ। अब म केही कुरा दिदीसँग कुराकानी गर्न चाहन्छु, त्यसपछि हामी चाहिँ बाबुहरू कसरी हिँड्नु हुँदो रहेछ, कसरी खानु हुँदो रहेछ होइन, त्यो कुराहरू पनि हामी देखाउँछौँ। सबै अब दिसा पिसाब त हजुरले दुईजनाको चाहिँ पुर्याउनु पर्छ होइन?
अँ।
खाना चाहिँ बाबुले चाहिँ, सागरले चाहिँ आफै खानुहुन्छ?
दुवैले खानुहुन्छ।
ए, खाना चाहिँ हात चाहिँ चल्छ?
चल्छ।
ए ए ए ए सागर,
भाइ यो सानो पनि त्यसरी नै हिँड्छ।
ए त्यसरी हिँड्छ भनेपछि।
पहिला त हिँड्नै नसक्ने भएको थियो, अहिले 3-4 महिना जति भयो यसो बस्ने यसरी हिँड्ने। पहिला त सुत्या सुत्यै हुने थियो।
ए अहिले चाहिँ अलिअलि हिँड्नुहुन्छ। ए, अनि जन्माउँदाखेरि अति राम्रो जन्माउनु भयो, तर अब सागर 3 वर्ष पछाडि भन्नुभयो, कान्छो कति वर्ष पछाडि?
यो 8 महिनादेखि।
8 महिना पछाडि चाहिँ यस्तो अवस्थामा पुग्नुभयो। तपाईँले त सोच्नुभएको थिएन होला यस्तो हुन्छ भनेर होइन? पक्कै पनि। अब तपाईँहरूको घरमा जस्तो तपाईँले सागरको बाबुको उपचारको लागि चाहिँ 3 देखि 4 लाख डाक्टरले भन्ने कुरा गर्नुभएको छ, घरमा त्यस्तो चल अचल सम्पत्ति हुन्छ नि होइन, घर जग्गा जमिन बन्धकी राखेर ऋण साहुसँग चाहिँ लिएर उपचार गर्ने अवस्था कस्तो छ तपाईँहरूको?
छैन।
छैन। तपाईँहरूको घर चाहिँ सिन्धुली भन्नु होइन?
सिन्धुली।
सिन्धुलीमा तपाईँहरूको घर छैन? घरै छैन?
घरै छैन, सासू र ससुरा हुनुहुन्छ अनि जेठाजहरू छुट्टै बस्नुहुन्छ अनि देवर दुइटा सँगै छ।
हजुर। ए, धेरैजना दाजुभाइ हुनुहुन्छ।
अहिले देवरहरू हाम्रो छ भाइ।
तपाईँको श्रीमान चाहिँ कुन कुन भाइ?
काइँला।
काइला। तपाईँहरू चाहिँ पहिल्यैदेखि यतै काठमाडौँतिरै हुनुहुन्छ?
अब यहाँ आएर 1.5 वर्ष हुन लाग्यो।
ए, उपचारकै लागि आउनुभएको कि तपाईँहरू कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
उपचारकै लागि आएको।
उपचारको लागि आउनुभएको, तर उपचार चाहिँ अहिलेसम्म अब आर्थिकको कारणले गर्दाखेरि हुन सकेन होइन? भनेपछि तपाईँहरू अब दाजुभाइमा उठाएर यसो चाहिँ होइन, दाजुभाइ थुप्रैजना आउनुहुँदो रहेछ, उठाएर सहयोग उठाएर अर्थात् चाहिँ पछि तिर्ने गरी पनि ऋण चाहिँ लिएर उपचार गर्ने अवस्था चाहिँ कस्तो छ? दाजुभाइहरू के गर्नुहुन्छ?
दाजुभाइले त ऊ जेठानी त हामीसँगै मिल्दैन, कस्तो झगडा गरेर अनि आउँथेन होला, त्यतिकै झगडा भयो अनि निस्केर।
ए ए भनेपछि घरदेखि पनि तपाईँलाई त्यति सपोर्ट छैन?
हामीसँग जेठानीहरू बोल्दैन, जेठानीहरू त्यत्तिकै चाँडो जानुहुन्छ।
के गर्नु भएर, के तपाईँले बिगारिदिनु भएर त्यस्तो साह्रो चाहिँ बोल्दैन नि त नि? आफ्नो आफन्त, दाजुभाइ, परिवार, आफ्नो घर परिवार भनेको त अब त्यो एकदमै सबैभन्दा।
पहिला योभन्दा मुनिपट्टिको पनि राम्रै थियो, त्यो साँढे कति 3 वर्षमा मऱ्यो, त्यो त केही भएको थिएन, राम्रै थियो।
ए हजुर, राम्रै थियो। अनि त्यही त, तपाईँहरूको घर परिवारमा चाहिँ अब किन नमिल्नु भएको तपाईँहरू?
त्यतिकै झगडा भइरहन्छ।
यस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ, यस्तो बेला त अब सबैभन्दा अगाडि त तपाईँहरूको परिवार सर्नुपर्ने होइन, अग्रपङ्क्तिमा सरेर चाहिँ उपचार गरौँ, हामी पनि सकेको सहयोग गर्छौँ भनेर चाहिँ अब अघि सर्नुपर्नेमा तपाईँहरू किन मिल्नुहुन्न?
जहिले ऊ झगडा गर्ने के के गर्नुहुन्छ, यस्तो बच्चाहरू छ तेरो के गरी खान्छ के, तँहरूलाई केही छैन भन्छन्, के के भन्नुहुन्छ।
ए भनेपछि अब तपाईँहरूको घर परिवारबाट चाहिँ उपचार गर्नको लागि सम्भावना छैन होइन? उपचार गर्ने तपाईँहरूको मनसाय चाहिँ छ, अब आर्थिक छैन होइन? के भन्नुहुन्छ त यतिखेर देश विदेशबाट हेरिराख्नु भएको छ हाम्रो एकदमै प्रिय दर्शकहरू, एकदमै छाती ठुलो भएका, दिल भएका मनकारी नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ हजुरले?
अब सकेसम्म सहयोग पाएँ त अनि
सकेको सहयोग गरिदिनु होला भन्नुहुन्छ। आज चाहिँ हजुरको श्रीमान कता जानुभयो?
अलिकति काम छ अरे, ऊ माथि जानुभएको छ।
के घर बढाउन?
अँ।
ए काममा जानुभएको छ है। तपाईँहरूलाई यहाँ घरपेटीले चाहिँ आश्रय दिएको भन्ने कुरा पनि छ, के भाडा तिर्नुपर्छ कि के छ?
छैन।
अहिले आश्रय दिनुभएको छ। अर्को घरपेटीले चाहिँ निकालिदिनु भएको, उहाँहरूलाई भाडा तिर्न नसकेर भन्ने हामीले जानकारी पाएका छौँ, यो पनि सत्य हो?
सत्य हो। पहिला चाहिँ ऊ माथि बस्नुहुन्थ्यो, अनि पहिला चाहिँ यहाँ रोड पारिपट्टि अनि तरकारी खेती गर्नुहुन्थ्यो त्यो दाइ, दिदी र दाइले।
कहाँनिर निकालिदियो? बनेपामै?
अनि यहाँ आएर बस्नु, अलिअलि सक्ने काम गरिदिनु अनि सहयोग गरिदिनु, तरकारीको पैसा लाग्दैन अनि कोठा भाडा पर्दैन भनेर पछि पछि चाहिँ ऊ तरकारीको पैसा कोठा भाडा माग्यो अनि त्यतिकै आएको।
हजुर। ए माग्यो? ए पहिला चाहिँ तरकारीको पैसा लाग्दैन, कोठा भाडा पनि लाग्दैन भनेर चाहिँ बस्नु भन्नुभयो, पछि चाहिँ तरकारीको पैसा पनि लियो, कोठा भाडा पनि माग्नुभयो, अनि कोठा भाडा दिन नसकेपछि तपाईँलाई निकालिदिनु भयो। तपाईँले झुट बोल्नुभएको त होइन नि?
छैन। पहिला चाहिँ ऊ यस्तो यस्तो काम गर्नु, काम गरेपछि अलिअलि बढी आएको पैसा नि दिउँला के के भन्नुभयो। अनि बिहानदेखि बेलुकासम्म काम गर्ने यस्तै बच्चाहरू छोडेर। अनि अहिले चाहिँ 27,000 तरकारीको पैसा भयो अरे, अनि 20,000 कोठा भाडा भयो अरे, अनि दिनु
ए अनि त्यो सबै 27,000 तरकारीको 20,000 कोठा भाडा तिर्नुभयो कि छैन?
छैन।
ए तिर्न सक्नुहुन्न भने निस्केर जानुहोस् भन्नुभयो कि?
पैसा दिनैपर्छ, नत्र त ऊ सामान निकाल्न दिँदैन, चाबी लाउँछ के के भन्नुभयो। अनि म दियो।
तपाईँको सामान चाहिँ निकाल्नु दियो कि दिएन? ए सामान चाहिँ निकालिदियो।
मैले नि कति काम गरेको छु, काम गरेको नि दिनु न, नभए तपाईँहरूको तिरेर जान्छु नि भन्दा नि नहुने।
हजुर।
अनि पछि त्यतिकै जारे अनि निस्केर।
ए हस् हुन्छ है। यहाँहरूको जुन दुःख पीडाहरू हामीले पक्कै पनि हाम्रो सम्पूर्ण मिडिया मार्फत विश्वभर छरेर रहनुभएको हाम्रो प्रिय दर्शकहरूलाई सुनाइसकेका छौँ र जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, मुट्ठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला, हामी यो अनुरोध गर्न चाहन्छौँ। जति सक्नुहुन्छ त्यही सहयोग गर्नुहोला। र एउटा भनाइ छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँका पवित्र सोच, पवित्र दिल, तपाईँकै पवित्र महान हातहरूको पर्खाइमा यो परिवार चाहिँ यतिखेर बसिराख्नु भएको छ, तपाईँको बाटोलाई कुरेर बसिराख्नु भएको छ। जसले गर्दाखेरि कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। यही अनुरोध गर्दै हामी बाँकी चाहिँ यी बाबुहरू कसरी हिँड्छन्, उहाँहरूको दिनचर्या कसरी हुन्छ, कसरी खाना खानुहुन्छ, त्यो सबै हामी यो भिडियोमा राख्नेछौँ। अन्तिम समयसम्म हेरेर हामीलाई साथ दिनुहोला। भन्नुहोस् त।
A B C D E F G H I J K M O P Q R S W X Y and Z.
वा, खतरा आउँदो रहेछ सागरलाई। कसले सिकाउनु भएको? टिचरले हो कि मामुले?
मामुले।
ए, स्कुल जान मन छ सागरलाई?
छ।
स्कुल जान मन छ है, तर स्कुल अहिलेसम्म जानुभएको छैन होइन?
जानु भएको छैन।
जानुभएको छैन है अहिलेसम्म। लेख्न पनि आउँछ सागरलाई एबिसिडी?
आउँछ।
खै लेखेर देखाइदिनुहोस् त, एकचोटि जुम गरेर देखाइदिनुहोस् हाम्रो क्यामेराम्यान साथीहरूले। ए लेख्दै हुनुहुन्छ सागरले है। वा, खतरा लेख्नुभयो या ए। अब के आउँछ एदेखि?
बी।
बी आउँछ है। वा, बी पनि खतरा लेख्नु हुँदो रहेछ सागरले। बी पछि के आउँछ सागर? त्यसको नाम के हो?
सी।
सी है। सी पछि के आउँछ? सी पछि वा खतरा, के हो त्यसको नाम? डी है। वा, अनि डी पछि पनि लेख्न आउँछ? डी पछि ई है। आमा, खतरा लेख्नु हुँदो रहेछ त। अनि ई पछि के आउँछ? ई पछि एफ है। ओहो, खतरा खतरा लेख्नु हुँदो रहेछ त है। ल, खतरा लेख्नुभयो है सागरले। अनि सागर यसरी पढेर पछि भविष्यमा के बन्ने?
डाक्टर।
डाक्टर बन्ने? ओहो, अनि डाक्टरले के गर्नुहुन्छ त?
डाक्टरले।
बिरामीको उपचार गर्छ? सागर जस्तै बिरामीहरूलाई, खुट्टा नचलेका, हात नचलेकाहरूलाई उपचार गर्ने हो? कसले डाक्टर बन्नुहोस् भन्नुभयो हजुरलाई कि आफैले?
आफैले।
आफैले? डाक्टर देख्नु भएको छ सागरले?
देख्नु भएको छ।
कहाँ देख्नु भएको?
हस्पिटलमा।
हस्पिटलमा? ए, हस्पिटलमा डाक्टरले बिरामीहरूको हेरचाह गर्दै गरेको, बिरामीलाई उपचार गर्दै गरेको देख्नु भएको हो? ए, त्यस्तै डाक्टर बन्ने भविष्यमा सागर पनि? ओहो, ज्ञानी मान्छे रहेछ। ल, यसरी राम्रो पढ्नुपर्छ है। त्यसपछि पछि डाक्टर बन्नको लागि हाम्रो दर्शक मानवहरूले सहयोग गर्नुहुन्छ सागरलाई है। हजुर प्रिय दर्शकहरू, साँच्चीकै एउटा जो भनाइ छ, दुःख सबैलाई दुख्छ र सुख सबैले फाप्छन्। यति जो 8 वर्षको बाबु आफ्नो फरक क्षमता जो खुट्टाले साथ छोडेको छ, सारा सिङ्गो शरीर चल्न छोडेको छ, तर पनि यति तीक्ष्ण उहाँको चाहिँ माइन्ड, उहाँको दिमागलाई हामी सल्युट गर्न चाहन्छौँ। साँच्चीकै जहाँसम्म मलाई लाग्छ 2067 सालको मदन पुरस्कृत झमक कुमारी घिमिरे पनि यस्तै हुनुहुन्थ्यो, जो चाहिँ शारीरिक रूपमा अलिकति फरक क्षमता भएको, अलिकति अशक्त, तर पनि उहाँको सागरले त अहिले हामीले जे बोल्छौँ त्यसको एन्सर दिन सक्नुहुन्छ, तर झमकको विषयमा त्यो पनि रहेन, जसले चाहिँ एउटा साहित्य कृति सिर्जना गरेर विश्व कृतिमान कायम आफ्नो नाम विश्वभरि चाहिँ चिनाउनु भयो, तर पनि उहाँले बोल्न सक्नुभएको थिएन। भोलिको दिनमा यो सागरले र सागरको भाइ सानो बाबु छ, यी दुईजनाले पनि त्यस्तै खालको चाहिँ उचित खालको शिक्षा, उचित खालको चाहिँ तपाईँहरूको सहयोग पायो भने पक्कै पनि भोलिको अर्को झमक घिमिरे चाहिँ पक्कै पनि सागर पाखरिन पनि हुनेछ भन्ने हामीलाई चाहिँ महसुस भएको छ। जसले गर्दाखेरि हामी एकदमै विनम्रता साथ अपिल गर्न चाहन्छौँ, जति सक्नुहुन्छ यो बाबुहरूको लागि तपाईँले सहयोग गरिदिनु होला। र अब चाहिँ बाबु कसरी हिँड्छन् र कसरी आफ्नो दिनचर्या बिताउनुहुन्छ, अत्यन्तै गाह्रो भइरहेको हामीले महसुस गरिरहेका छौँ। अब बस्दा बस्दा उहाँको शरीरै दुखिरहेको महसुस गरिरहेका छौँ। अब ती दृश्य हामी तपाईँलाई देखाउनेछौँ।
यसरी उठाउँछ।
त्यसरी उठाउनुपर्छ? ओहो, किन जिउमा चाहिँ समाउनै मिल्दैन?
दुख्छ कहाँ कहाँ।
दुख्छ है?
अँ।
ए, जिउमा यसरी जिउबाट उचाल्दा दुख्छ सागर?
दुख्छ।
धेरै दुख्छ? ए, कहाँ कहाँ दुख्छ त?
हाततिर खुट्टातिर दुख्छ।
हाततिर, खुट्टातिर, सबैतिर दुख्छ? ए, टाउकोबाट उचाल्दाखेरि चाहिँ दुख्दैन? ए, ल।
अब अहिले सागर हिँड्ने कोसिस गर्दै हुनुहुन्छ, यतिको हिँड्नु हुँदो रहेछ दर्शक महानुभावहरू। यहाँसम्म आइपुग्नु भयो है, सागर ज्ञानी रहेछ। अब मामा भएको ठाउँमा जानुहोस् त, कसरी जानुहुन्छ? हो, ल ठिक छ। अब कान्छाको देखाइदिनुहोस् त, कान्छाको।
यो त नौलो भएपछि मान्दैन।
मान्दैन। कान्छा पनि यसरी नै हिँड्छ,
अर्को खुट्टा
हिँड्दाखेरि
दुवै यसरी हो।
यसरी नै हिँड्छ।